अनिल सुनारले फ्यानलाई त्यस्तो व्यवहार देखाएकै हुन् त? किन गरे, के कारणले गरे त उनले त्यस्तो? So hello and welcome back to my YouTube channel. Hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु र आफ्टर लङ टाइम फेरि हजुरहरूको माझमा मैले एउटा नयाँ भिडियो लिएर आइसकेको छु। कृपया कस्तो लाग्छ भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट र सेयर गरिदिनु होला। र आज क्रिसमस पनि रहेको हुँदा जति पनि क्रिस्चियन धर्म मान्नुहुन्छ उहाँहरू सबैजनालाई ह्याप्पी क्रिसमस, मेरी क्रिसमस। र मेरो च्यानलमा चाहिँ पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब र बेल आइकन थिच्न नभुल्नुहोला भन्दै आजको हाम्रो भिडियोलाई सुरु गरौँ। Let's go. So पक्कै पनि तपाईँहरूले आजको भिडियो चाहिँ थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नुभयो होला के को कुरा गर्न जाँदैछौँ भनेर। सो भिडियोलाई ढिलो नगरी अगाडि बढाउँदै जाऊँ होइन। र भिडियोको क्लिप, सानो क्लिप चाहिँ तपाईँहरू पहिला यो हेर्नु है त।
हेलो अनिल दाई, अनिल दाई।
को बिहान बिहानै सुतिरहेको मान्छेलाई अनिल दाई भन्ने को मान्छे सुतिरहेको को सुतिरहेको मान्छेलाई?
सो हेरिहाल्नुभयो होला यो क्लिप त होइन। अनि यो क्लिपमा चाहिँ खासै त्यस्तो केही छैन। हामीले अनिल सुनारलाई चाहिँ देख्न सक्छौँ कि हाँसी हाँसी त्यो भिडियो नै बनाइरहेको हो जस्तो होइन, भनौँ न स्क्रिप्टै हो जस्तो देख्न सकिन्छ कि हाँसी हाँसी मजाक मजाकमा गरिरहेछ। यो कसैले पनि ए यो रिसाएर यस्तो गरेको हो भनेर भन्न सक्दैन। यति क्लिप मात्रै हालिदिएको भए पनि केही पनि हुन्थेन है। कुन केटा हो त्यो भ्लग बनाउने, उसले चाहिँ त्यति मात्रै हालिदिएको भए केही पनि हुन्थेन। तर लास्टमा जाँदा जाँदै बाटोमा हेर्नु है त उसले के भनेको छ त्यो क्लिप पनि एकचोटि हेर्नु होला।
अब त्यो भिडियो त हेर्नुभयो, अलिकति कस्तो गाली गर्नुभयो होइन? त्यो त्यस्तै रहेछ जिन्दगी, के गर्नु छ, अरू जस्तो त हुन्न रहेछ।
एकचोटि त मर्नु कतै पनि जानु, कसै युट्युबरको पनि जानु।
होइन कि त्यस्तो हामीले सोचेको थिएन यार। तर हामी त्यत्रो टाढादेखि आयो, कमसेकम राम्रोसँग बोल्न पनि सक्थ्यो कि, तर कस्तो थियो यार। छ्या, त्यस्तो त नगर्नुपर्ने यार। कोही युट्युबरले पनि त्यस्तो त विधि त गर्दैन यार, गर्छ र।
2-3 घन्टाको बाटो पैसा जम्मा गरी गरी आयो, लास्टमा के
पैसा पनि यार जम्मा गरेर आएको, कहाँदेखि आएको भने त चितवनदेखि आएको क्या हामी, चितवनदेखि आएको। अनि के हेर्न पाएँ त अन्त चाहिँ, किन आएको रे मेरो घर, के गर्न आएको रे, बिहान बिहान आउँछस् रे। ओके यार, बिहान चाहिँ आयौँ, हामीलाई गल्ती भयो थाहा, ओके मान्यौँ, हामीले घर चिनेको थिएनौँ अनि हामीले त्यही भएर आएको। तर त्यस्तो विधि चाहिँ गर्न पाउँथेन नि यार अनिल दाई। छ्या, त्यस्तो चाहिँ उम्मिद थिएन कि जस्तो चाहिँ तपाईँले गर्नुभयो नि, त्यसको लागि त यार तपाईँलाई त हेट के गर्ने यार, हेटको लागि के भन्दैन म त, त्यस्तै हो जिन्दगी।
को मान्छे
त्यस्तो ओभर एटिट्युड भयो भने त अगाडि बढ्न सकिन्न यार। फ्यान्सहरू हो, भेट्न आउँछ यार, हेरिदिने, फोटोसोटो खिचिदिने, के जान्छ, केही हुन्न। झन् तपाईँको त्यो फेस भ्यालु बढ्छ। मान्छे मसँग भेटे, फोटोसोटो खिच्छ, त्यसले टिकटकमा हाल्ला, इन्स्टाग्राममा हाल्ला, युट्युबमा हाल्ला होइन। अब जो जसले हेर्छ त त्यसले हेरिराखेको अरे, अब नहेरेको मान्छेले नि हेर्छ त। तर त्यस्तो गाली गर्नु त हुन्न, किन आएको लौरी टिपेर हान्ने। छ्या यार, त्यस्तो लौरी टिप्दा कस्तो गरेको के, कस्तो लखाट्यो अरे। झन्डै साथी पनि मर्नै लाग्थ्यो कि त्यहाँ चिप्लेर।
ढुङ्गा पऱ्यो भए के हुन्छ?
त्यही त, त्यस्तो विधि चाहिँ गाली गर्नु पर्थेन यार।
हो, यहीँनिर चाहिँ यो मान्छेले चाहिँ गल्ती गर्न पुग्यो क्या। किनभने अनिल सुनार भनेको त त्यत्रो फ्यान फलोइङ भएको मान्छे हो नि त होइन। उसको त हरेक भ्लगहरू चाहिँ उसको फ्यानहरूले चाहिँ हेरिरहेको हुन्छ है, हरेक भ्लग हेरिरहेको हुन्छ। अनि अलिकति नराम्रो केही देख्यो भने त पक्कै पनि फ्यान्सहरूको मन त अलिकति दुखिहाल्छ नि होइन र, कि कसो? अनि उसले चाहिँ यहाँनिर भनिरहेको छ कि यत्तिको एटिच्युड भएपछि त कोही पनि माथि बढ्न सक्दैन। ए बाबा, यत्तिको एटिच्युड भएको भए त अहिलेसम्म यत्रो भ्लग आइसक्यो, कति वर्ष भइसक्यो होला अनिल सुनारले युट्युब चलाएको, अहिलेसम्म आउनु पर्थ्यो नि त उसको कन्ट्रोभर्सी। अरू अरू भनौँ न यो नराम्रो अनिल सुनार चाहिँ यस्तो छ भनेर आउनु पर्ने हो नि त, आएको थिएन नि त, हो कि होइन? अनि यो मान्छेको भ्लगमा गएर हेऱ्यो भने पनि यही मात्रै छ के, यो भ्लगमा चाहिँ यही मात्रै छ, अरू केही छैन। सोच्यो होला उसले चाहिँ पछि हाल्छु त्यो प्र्याङ्क भनेको चाहिँ पछि हाल्छु भन्यो होला, तर नेगेटिभिटी फैलिसक्यो नि त होइन, नेगेटिभिटी फैलिसकेपछिको त्यो हालेर त अर्थ त छैन है मेरो विचारमा चाहिँ। र अनि अनिल सुनारलाई के कस्तो भयो होला यति एउटा क्लिपले गर्दाखेरि, र उसलाई मात्रै नभएर उसको फ्यामिलीले नै असर पुगिसकेको यो सानो क्लिपले गर्दाखेरि है। त्यति पनि नगरिदिनु कि आफ्नो भ्युजको लागि अरूलाई चाहिँ गिराउने त्यस्तो खालको काम चाहिँ नगरिदिनु होला है। तपाईँलाई पहिल्यै थाहा थियो त त्यस्तो गर्छु म भनेर, लास्टमा एउटा प्र्याङ्क भनेर मात्रै राखिदिएको भए नि होइन, प्र्याङ्क हो यो भनेर चाहिँ टाइटलहरू पनि त्यही अनुसार राखिदिएको भए केही पनि हुन्थेन यो। तर यत्रो कन्ट्रोभर्सी हुन पुग्यो होइन, अनि उसको फ्यामिलीलाई कस्तो असर पुग्यो होला तपाईँहरू चाहिँ हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ यो अनिल सुनारको मुखबाटै है। एकचोटि हेर्नु यो।
मलाई चाहिँ एउटा कुरा कस्तो नरमाइलो लागिरहेको थियो कि, अब मलाई नरमाइलो लागेको होइन, मेरो फ्यामिली नरमाइलो भएको देखेर चाहिँ झन् मलाई नरमाइलो लाग्यो कि। अब के भएको भन्दाखेरिमा चाहिँ अब तपाईँ कतिजनाले देख्नु भएको थियो होला, अब टिकटकमा चाहिँ एउटा भिडियो आएको थियो नि त, मैले चाहिँ त्यो को यहाँ बाहिर हाँ गरेर चाहिँ मैले त्यो गरेको थिएँ नि त एउटा ब्रदरलाई चाहिँ। अनि त्यसपछि त्यो क्लिप चाहिँ काटेर उहाँले नै अब मलाई यस्तो बिहेभ गर्नुभयो, म एउटा एज अ सपोर्टर भएर भेट्न गएको, उहाँले मलाई यस्तो डिसरेस्पेक्ट गर्नुभयो भनेर चाहिँ हालिदिनु, अपलोड गरिदिनु भएको रहेछ। अब ठिक छ, मलाई त त्यस्तो केही पनि लागेको थिएन, ठिक छ उहाँले हाल्नुभयो। तर मेरो फ्यामिलीलाई चाहिँ यस्तोसम्म चाहिँ भएछ कि मलाई आमा रुन मात्रै सक्नु भएको थिएन कि मलाई यति धेरै कलहरू गर्नुभएको थियो कि मलाई यस्तो गरेर हाल्नुभएछ त्यो बाबुले, किन होला के होला बाबु भन न, डिलिट गर्न लाउन, कति धेरै कमेन्ट नराम्रो कमेन्टहरू आएको छ भनेर मलाई कति भन्नुभएको थियो ड्याडीले, आमाले, दाइ भाउजूले। अनि त्यसपछि पर्सन भाइ समेत नर्मली फिल्म मानिरहेको थियो, मलाई मेसेज पनि छोडेको पर्सन भाइले, दाइ टेन्सन नलिनु केही पनि हुँदैन भनेर। खास कुरा चाहिँ के भएको थियो भन्दाखेरिमा चाहिँ उहाँ चाहिँ आउनु भएको थियो, उहाँ दुईचोटि आउनु भएको रहेछ। पहिला आउनु भएको रहेछ, पहिला आउँदाखेरिमा चाहिँ म पोखरा थिएँ, सेकेन्ड टाइम आउँदा चाहिँ म घरमै थिएँ, बिहानै आउनु भएको रहेछ कि उहाँ। म सुतिरहेको थिएँ, म सुतिरहेको निन्द्रामा थिएँ। अनि उहाँ आउनुभयो, अनि म आएर चाहिँ अनि म बाहिर निस्केँ, म निन्द्रामै थिएँ, मैले मुख पनि धोएको थिइनँ। अनि उहाँ आउनुभयो, उहाँले कन्टेन्ट सन्टेन्ट बनाउनु भयो, कन्टेन्ट सन्टेन्ट बनायौँ, बस्यौँ, गफसप गऱ्यौँ, चिया पनि खायौँ, बस्यौँ। अनि त्यसपछि उहाँले चाहिँ के सोचेर आउनु भएको रहेछ भन्दाखेरिमा चाहिँ म उहाँको घर अनिल दाईको घर जान्छु, गएर चाहिँ भिडियो सिडियो बनाउँछु, यस्तो कन्सेप्ट लिएर, कस्तो कन्सेप्ट चाहिँ भन्दाखेरिमा चाहिँ म भेट्न आएको, तर मैले चाहिँ कस्तो गर्नुपर्ने भन्दाखेरिमा चाहिँ किन आएको भेट्न भनेर त्यस्तो एक्टिङ चाहिँ गरेर चाहिँ उहाँले एउटा कन्सेप्ट नै सोचेर आउनु भएको रहेछ। अनि त्यसपछि म गर्दिनँ भाइ, प्लिज म गर्दिनँ, मैले हात पनि जोडेँ हो, I swear मैले हात पनि जोडेँ, म भाइ गर्दिनँ नि त भाइ, मैले मुख पनि धोएको छैन, अब यस्तो छ, आँखामा चिप्रै छ, म के गर्नु त नि भाइ भनेको, त गर्दिनँ दाइ, मैले कन्सेप्ट सोचेर आएको छु भनेर भन्नुभयो उहाँले। ल ठिक छ नि त, गरौँ न त भनेर चाहिँ भित्र गएँ म, आमा पनि भित्रै हुनुहुन्थ्यो क्या, सबैजना भित्रै हुनुहुन्थ्यो। अनि त्यसपछि भित्र गएर अनि दाइ दाइ भन्दै बोलाउँदै आएको जस्तो गर्नुभयो उहाँले। अनि म बाहिर निस्केँ, को यहाँ हाँ, अनि मैले भएन भने चाहिँ लौरी समेत लिएर अझ को यहाँ भन्दै गएको कि। अब मलाई त के थाहा भयो त नि, अब त्यस्तो बोल्नुहुन्छ पछि गएर भनेर। अनि गरेँ मैले, ठिक छ नि त भनेर, कन्सेप्ट नै त हो भनेर, एउटा कन्टेन्ट हो भनेर भने। लास्टमा गएर म एउटा एज अ सपोर्टर भएर भेट्न गएको, उहाँले त मलाई लहाट्नुभयो, लौरी नै लहाट्नुभयो भनेर कस्तो भनिदिनु भयो। अनि मलाई चाहिँ अलिकति नर्मल चाहिँ लाग्यो कि अब घरमै आएर अब मलाई गर्दिनँ भन्दा पनि गर्नु गर्नु दाइ भनेर म गरेँ, ठिक छ भनेर मैले गरेँ पनि। अझै गर्दा गर्दै पनि अब त्यस्तो चाहिँ भन्न नमिल्ने हो तपाईँले अलिकति, तर भनिहाल्नुभयो, ठिक छ। अब खास मेरो पनि गल्ती छैन, तपाईँको पनि गल्ती छैन, तपाईँले चाहिँ एकचोटि कन्टेन्ट नै त हो भनेर गरिदिनु भए त हुन्थ्यो, तर यस्तो गर्नुभयो उस्तो गर्नुभयो भनेर त्यो नराम्रो क्लिप मात्रै जोडेर चाहिँ अपलोड गरिदिनु भएछ, राम्रो त्यो रिक्वेस्ट गरेको क्लिप नै हालिदिनु भएन चाहिँ। लास्टमा भार पऱ्यो मलाई। अब यस्तो तनाव बिचरा मेरो आमा ड्याडी दाई भाउजू सबैजनाले मलाई यति कल गर्नुभएको छ, यति कल गर्नुभएको छ कि अब चित्त त अभियसली दुखिहाल्छ सबैलाई, मलाई पनि दुख्छ, किनकि अब बाहिर बसेर अब मलाई त पहिल्यैबाट दुख्थ्यो क्या भन्नाले अब पहिला अलिकति नराम्रो केही हुँदाखेरि कन्ट्रोभर्सीहरू भएको थियो नि त पहिला पहिला, त्यो हुँदाखेरिमा नि अब बोलिदिनु भनेको बोलेँ, अब एडजस्ट गर्नु ल, त्यो हुँदाखेरि पनि मलाई अब ठिक छ नि त भइहाल्छ नि, अब सबै कुरालाई सबैलाई सबैको चित्त त बुझ्दैन नि त भन्ने कुराहरू जस्तो लाग्थ्यो। ठिक छ म भन्ने नै हुन्थ्यो कि मैले जस म आफैले आफैभित्रै एडजस्ट गरेर बसिदिन्थेँ कि। अनि अहिले चाहिँ कस्तो के भयो भन्दाखेरिमा अब घरमै आएर नै त्यस्तो गर्दा चाहिँ लास्टै नै चित्त दुख्यो कि, अति नै चित्त दुखेर चाहिँ मलाई मात्रै होइन, मलाई मेरो दिदीले, मलाई मेरो दाइले, बाहिरीको मान्छेहरूले पनि यति धेरै भन्नुभएको छ कि बाबु के हो त नि यस्तो घरमै आएर तैँले त्यस्तो गरे जस्तो, तैँले त्यस्तो गरे जस्तो भनेको। अनि मैले त्यो कुरा गरेको, अनि लास्टमा सबैजनालाई जे होस् अलिकति नर्मलै चाहिँ भएको।
सो सुनिहाल्नुभयो होला होइन अनिल सुनारको कुरा त तपाईँहरूले।
एउटा सानो क्लिपले गर्दाखेरि उसलाई चाहिँ कति गाह्रो बनायो होला है, उसको फ्यामिलीलाई कति असर पुगेको रहेछ भनेर उसले आफैले भनिसकेको छ होइन। के भन्ने है, यस्तै रहेछ। अब मान्छेलाई गिराएर होइन आफ्नो भ्युज चाहिँ बढाउन खोज्ने मान्छेलाई हामीले के भन्नु म अब होइन। अनि पछि ऊ चाहिँ लाइभमा गएर के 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 चाहिँ भनिरहन्थ्यो यो कन्ट्रोभर्सीको बारेमा। र पछि चाहिँ एम विशाल पनि जोडिएर चाहिँ केही कुरा चाहिँ गरेको छ उसँग। यो सानो छोटो क्लिप पनि हेर्नुहोला।
हेलो दाई नमस्ते।
नमस्ते, सन्चै छौ?
हजुर सन्चै हो त्यो, अब भन्नु अब तपाईँ म भन्छु।
म त के भन्नु है, तिमी यति बेला सुतेर हिँड्छौ, यसो घुम्दै आएको लाइनमै रहेछौ।
होइन कि दाइ, म सरी भन्दा लाइभमा आएर सरी सरी भन्यो, कमेन्ट भिडियो सबै भन्यो, तर मानेको होइन। सबैले होइन पर्सनली गएर भन्, पर्सनली गएर भन्। अब मैले भन्यो दाइ आउनु भएन, आउनु भएपछि म गएर पर्सनली सरी भन्छु, अब पुरै फ्यामिलीले पनि फ्यामिली पनि दुःखमा छ भनेर। अनि त्यही यिनीहरूले भने जा जा पर्सनली भन्, पर्सनली भन्। अब मैले भने अहिले दाइ आउनु भएन, आउनु भएपछि चाहिँ म स्योर जाने हो पर्सनली। कन्ट्रोल धेरै हो त्यो।
यस्तो हो क्या अब यस्तो हो, मैले त सुरुमा तिमी म पनि एज अ अडियन्सै हो, तिमी घर आएको पनि थाहा थिएन मलाई पनि। त्यो एउटा त्यही टिकटकमा जुन भिडियो भाइरल भएको थियो नि, सँगै थियो म अनिल विनोद यता सँगै थियो।
हजुर त्यो
म भन्छु क्या, म त्यही भिडियो जो सबैले देख्यो नि त्यही भिडियो देखा हो। त्यो पनि अझ मलाई अनिलले नै देखायो, ल भान्जी के हो भनेर देखायो, ए मैले अनिललाई देखायो।
हजुर
अनि एकछिन त हामीले नै भुल्ल पर्यो। अनि त्यो एउटा गल्ती तिम्रो ठुलै गल्ती छ, युट्युबमा त्यसरी कहिले पनि टाइटल थम्बनेलमा त्यसरी राख्न हुँदैन, कि त प्र्याङ्क लेख्नुपर्छ कि त के लेख्नुपर्छ। तिमीले के भन्यौ?
त्यो म चेन्ज गरिदिन्छु दाइ।
त्यो होइन, तिमीले के लेख्यौ भने त्यहाँ भिडियो चल्छ भनेर त्यो गर्यौ, ठिक छ होइन। त्यो एउटा हरेक एउटा क्रिएटरको एउटा ग्रोइङ फेजमा चल्छ कि के हुन्छ कि भन्ने सबैको हुन्छ त्यो, not only for you, सबैको हुन्छ। अब मलाई पनि हुन मलाई गाह्रो भएन, तर मैले पनि यदि स्टार्ट गर्नु पर्ने मैले पनि त्यही गर्थेँ, चल्छ कि भनेर केही न केही त गर्थेँ, अलिकति हट्के हुन्छ नि त। तिमीले गरेको ठिकै हो, नराम्रो छैन।
हजुर
तर एज अ क्रिएटर हेर्दाखेरि चाहिँ कस्तो हुन्छ भने तिम्रो त्यति कुराले गर्दा ए उता अहिले अनिलले त्यहाँ नबोलिहाले भए कति प्रब्लम आउँथ्यो, त्यो हेर्दा त डाइरेक्ट नराम्रो छ नि त।
त्यो दाइको धेर हजुर त्यही
अब तर मलाई के लाग्छ भने त्यो तिमीले नै फेक आइडीबाट हाले जस्तो लाग्छ। अब त्यो के हो
नाइ दाइ, त्यो म I swear भन्छु दाइ, म भगवान् कसम भन्छु, त्यो मेरो फेक आइडी होइन। मात्र यत्रो कुल गाली सहन्छ त त्यो बाउआमा यो त्यो र त्यो दिदी बहिनी सबै त्यो फेक अकाउन्ट भएको मैले डिलिट गरिदिएँ दाइ। म कमेन्ट छ, म त्यो कमेन्ट पनि देखाउनको लागि रेडी छु क्या दाइ। त्यो भन्नुहुन्छ नि, म सबै त्यो अर्कै एकाउन्ट हो कि त्यो मलाई नि मेरो साथीले भनेको तैँले भिडियो हालेस्, मैले भनेको नाइ टिकटकमा त्यो, अनि यो भिडियो हेरेर मैले पनि छक परेको, मलाई पनि भित्रदेखि डरै लाग्यो कि त्यसको पछि त।
होइन, मलाई चाहिँ के लाग्यो तिमीले त्यो जानी जानी भन्नु जस्तो तिमीले म अब म क्लियर गर्छु है, तिमीले जानी जानी बना जस्तो किन लाग्यो भने तिमी भेट्यौ, प्र्याङ्क भयो होइन, जब तिमी फर्कियौ नि, फर्किएपछि त्यो कुरा ननिकाल्नु पर्ने, नबोल्नु पर्ने, तिमी यस्तो गर्यौ उस्तो गर्यौ, तिमी त्यो बाटोमा ओर्लिँदाखेरि बोलिरहेछौ नि, यस्तो नगर्नु पर्ने।
त्यो
प्र्याङ्क सकेपछि त त्यो भन्नुपर्ने, तिमीले त्यो प्लानै गरेर बना जस्तो लाग्यो क्या मलाई त्यो चाहिँ।
त्यो त्यो हजुर त्यो पनि त्यो त्यहाँ पनि हाम्रो एउटा चाहिँ गल्ती नै थियो।
र सुनिहाल्नुभयो उहाँहरू बिचको कुरा चाहिँ होइन। र यहाँ चाहिँ विशालले भन्नुभएको छ नि जुन प्लानै गरेर बनाएको हो जस्तो लाग्यो भनेर, यो ट्रुथ हो कि यो कुरा चाहिँ उसले प्लानै गरेर बनाएको हो, के को लागि त भ्युजको लागि। र अहिले भ्युज पनि आइरहेछ होइन, मक्ख छ होला होइन, खुसी हुँदै होला मनमा नै, जति बाहिर कन्ट्रोभर्सी भयो भने मनमा नै एकदमै खुसी भइरह होला, तर त्यो खुसी धेरै टिक्नेवाला छैन। अरूलाई चाहिँ नराम्रो गरेर आफू राम्रो बन्न खोज्नु चाहिँ त्यो चाहिँ माथि उपरवालाले पनि देख्छ, राम्रो हुँदैन है। र अनि उसले चाहिँ टाइटल र थम्बनेल चाहिँ हटाउँछु भन्ने यो अघि भर्खर सुनिहाल्नुभयो होला, हटाउँछु भन्दै कुरा गरिरहेको थियो, तर उसले अहिलेसम्म पनि त्यो टाइटल र थम्बनेल हटाएन, किनभने अझै चाहिएको छ उसलाई, भ्युज अझै पुगेको छैन उसलाई होइन, अझै चाहिएको छ, पुर्याइदिनुहोस् उसको 100K। 100K नै पुग्यो भने उसको मनलाई चाहिँ कहिले शान्ति हुने छैन, किनकि अरूलाई उसले नराम्रो गरेको छ है, त्यस्तो गरेको छ। सो त्यही हो गाइस, मैले भन्न खोजेको चाहिँ। तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नु होला कृपया। अनि उसले चाहिँ पर्सनली गएर सरी भन्छु सरी भन्छु भनिरहेको छ। अब त्यो सरीको के अर्थ र होइन, जुन चाहिँ अब नराम्रो फैलिसक्यो र उसले क्लियर गरिदिइसक्यो त अब सरी भनेर केही काम छ जस्तो मलाई लाग्दैन। एउटा शिवजी द बोस होला उहाँको च्यानल होइन, उहाँले पनि यही कन्ट्रोभर्सीको बारेमा चाहिँ केही कुराहरू राख्नुभएको छ। यो थोरै सानो क्लिप पनि हेर्नु होला।
हेलो अनिल भाइ, बाबु।
तपाईँ पोखरा आउँछ भनेर आजै त थाहा पाएँ मैले, कस्तो आइज।
ए आज अनि तिम्रो त कन्ट्रोभर्सी चलिरहेको थियो त, के हो यो?
कन्ट्रोभर्सी होइन, अलिकति मिसअन्डरस्ट्यान्डिङ भयो सबैलाई।
त्यो भाइले के हिसाबमा त्यस्तो भन्यो यार अनिल भाइलाई, मलाई त चित्तै बुझेन। पिट्दिउँ त्यो बुझेला गएर।
बिचरा।
कहाँ बस्छ?
खै दाइ, चितवन भने जस्तो लाग्यो।
बाबु विशाल, के खोज्यो त्यो फुचेले?
हजुर दाइ, मैले नि यसो सम्झाएँ हिजो, ठिकै छ, कुरा सकियो छोडिदिउँ।
के भन्यो त्यसले? के भन्यो?
सरी दाइ, मैले गर्न नहुने थियो, मैले त्यो सोचले भिडियो बनाएको थिइनँ, मान्छेले त्यसरी भिडियो हाल्दै सरी भनेको ठिकै छ, त्यो पनि गल्ती छैन भनेर भन्ने कुरा सकियो।
होइन, अब भिडियो हेरेर भिडियो बनाउनु लागेको थिएँ होइन। अब यो सानोतिनो यो म फेरि चाङ्ना सुङ केसमा चाहिँ पर्न चाहन्न कि केमा हानेपछि ल्याममा हान्ने हो, भित्र बस्ने हो होइन। यो ग्याङ र क्याङ मलाई मन पर्दैन कि भाइ, पहिला 9 महिना 10 महिना बसेर आयो हो, सिधा कुरा जनतासँग।
सिधा कुरा।
सो सबैजनाले हेरिहाल्नुभयो भिडियो होइन, अनि के कस्तो लाग्यो तपाईँहरूलाई र खतरनाक भ्लगरलाई चाहिँ तपाईँहरू के भन्न चाहनुहुन्छ कृपया कमेन्ट गरेर चाहिँ आफ्नो मनमा लागेको कुराहरू चाहिँ राखिदिनु होला। र कुनै पनि फ्यानले चाहिँ यस्तो हरकत नदेखाइदिनु होला है, कति गाह्रो हुँदो रहेछ भनेर उदाहरण हामीले चाहिँ पाइसकेको छौँ अनिल सुनारबाट। र मेरो भ्लग चाहिँ कन्टिन्यू आइरहेको छैन, अब भने चाहिँ खतरनाक खतरनाक भ्लगहरू आउनेवालामा छ। सो सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको यो भिडियोलाई चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। हस् त, बाई बाई, टेक केयर, जय नेपाल।